Phi equation. Phi equation हाम्रो के छ भनेपछि the phi equation can be written as, phi equation कस्तो छ भने phi equals to, sorry, integration of phi del square phi को सफिक्समा phi divide by del phi square equal plus m square phi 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 equals to 0। We know this is a phi equation. यो चाहिँ phi equation हो भन्ने हामीलाई थाहा छ है। अब यो phi equation यसो हेर्दाखेरि the phi equation resembles the कस्तो देखियो भनेपछि particle in one dimensional box, particle in one dimensional box, one dimensional बक्समा भएको पार्टिकलको जस्तो लास्टमा हामीले जस्तो किसिमको इक्वेसन आएको थियो त्यस्तै किसिमको इक्वेसन आएको छ यसमा पनि। अब त्यसमा के इक्वेसन आएको थियो भनेपछि E equals to h square होइन डिभाइड बाई 8 पाई एम भनेर समथिङ यस्तै किसिमको इक्वेसन आएको थियो। यसमा पनि ठ्याक्कै त्यस्तै किसिमको आयो। अब it दस त्यसै कारणले thus it has a solution in terms of, it has a solution होइन, यसको सोल्युसन हुन्छ होइन, in terms of solution in terms of दुई किसिमको हुन्छ, in terms of complex exponential होइन, कम्प्लेक्स एक्सपोनेन्सियलको फर्ममा पनि सोल्युसन हामीले लेख्न सक्छौँ यसको, as well as trigonometric function होइन, ट्रिगोनोमेट्रिक फङ्सन, मेट्रिक फङ्सन दुई किसिमबाट चाहिँ हामीले यसको सोल्युसन पत्ता लगाउन सक्छौँ अथवा सोल्युसन गर्न सक्छौँ। बेसिक कुराहरू यति हो। फर्स्ट प्याराग्राफमा लेख्नुपर्ने। फर्स्टमा हामीले के लेख्छौँ भने थिटा इक्वेसन लेख्छौँ, जुन के हो del square theta theta divide by del square del theta theta plus m square theta theta equals to 0, first equation भयो। अब यो इक्वेसन हेर्दा बित्तिकै हामीलाई particle in one dimension box जस्तै याद आउँछ होइन। त्यसैले यसको सोल्युसन अब के छ त, दुई किसिमबाट गर्न सकिन्छ होइन। त्यो एउटा चाहिँ एक्सपोनेन्सियल फर्म, कम्प्लेक्स एक्सपोनेन्सियल फर्ममा र अर्को चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनको माध्यमबाट हामीले यसको सोल्युसन निकाल्न सक्छौँ। अझै मोर प्रिसाइजली भन्ने भनेपछि स्फेरिकल कोअर्डिनेट्सले एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोनलाई पनि देखाउँछ होइन। मोर प्रिसाइजली होइन, मोर प्रिसाइजली हामीले अझ राम्रोसँग भन्न सक्छौँ, के भन्न सक्छौँ भनेपछि more precisely the spherical coordinates होइन, स्फेरिकल कोअर्डिनेट। अब स्फेरिकल कोअर्डिनेट के हो त? स्फेरिकल कोअर्डिनेट भनेको हामीलाई थाहा छ। स्फेरिकल कोअर्डिनेट भनेको हामीसँग के के छ, थिटा, फाइ होइन, अनि त्यसपछि आर भन्ने थाहै छ हामीलाई होइन। यो स्फेरिकल कोअर्डिनेट अथवा पोलार कोअर्डिनेट पनि भन्छ, कोअर्डिनेट पनि भन्छ यसलाई होइन। More precisely the spherical coordinate may represent the angular momentum of electron, represent the angular momentum of electron है, angular momentum of electron भन्ने हामीलाई थाहा हुन्छ होइन, प्रिसाइजली भन्नुपर्दाखेरि है। अब हामीले अब यति लेखिसकेपछि हामीले के गर्छौँ यहाँदेखि भनेपछि, अब हामीले अगाडि पनि भनेको थियौँ यसको सोल्युसन दुई किसिमबाट निकाल्न सकिन्छ। एउटा चाहिँ कम्प्लेक्स एक्सपोनेन्सियल हो र अर्को चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनको माध्यमबाट हामीले निकाल्न सक्छौँ होइन। अब यसको कम्प्लेक्स एक्सपोनेन्सियलको फर्ममा हामीले यसलाई कसरी देखाउन सक्छौँ त भनेपछि होइन, यहाँ चाहिँ solution in terms of complex exponential form is suitable appropriate. अब यहाँ के भन्छ भने स्फेरिकल कोअर्डिनेटलाई चाहिँ हामीले एङ्गुलर मोमेन्ट अफ इलेक्ट्रोनको रूपमा पनि देखाउन सक्छौँ। त्यही भएर सोल्युसन चाहिँ कम्प्लेक्स एक्सपोनेन्सियल फर्ममा चाहिँ सुइटेबल हुन्छ भन्नु पऱ्यो हामीले होइन। Hence the solution in terms of complex exponential form is suitable for के को लागि हो यो हाम्रो, for angular momentum of electron हैन। एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोनको कुरा गर्दाखेरि हामीले सोलुसन चाहिँ कम्प्लेक्स एक्सपोनेन्सियलको फर्ममा दिँदा चाहिँ एप्रोप्रिएट हुन्छ भन्छ। अब कम्प्लेक्स एक्सपोनेन्सियल फर्मको इक्वेसन कस्तो छ त भनेपछि हामीसँग छ फाइ एम, यो चाहिँ घोक्नै पर्ने हुन्छ है, फाइ एम अनि त्यसपछि योसँग फाइ छँदैछ इक्वल्स टु सिईको power plus minus IM Q IM phi भन्छ। यसलाई अर्को इक्वेसन मानिदियौँ हामीले, इक्वेसन नम्बर 2 मान्यौँ यसलाई हामीले है। अब for acceptable solution the value of phi phi should same at phi equals to 0 and phi equals to 2 pi, so to obtain single value भन्छ। अब के भन्छ भनेपछि एक्सेप्टेबल सोल्युसनको लागि अब हामीले योबाट सोल्युसन निकाल्ने हो होइन। अब यसको लागि फर एक्सेप्टेबल सोल्युसन होइन, एक्सेप्टेबल सोल्युसनको लागि the value of phi phi should be same होइन, same at phi equals 0, phi equals 0 हुँदा पनि सेम हुनु पर्यो and phi equals 2 pi, so as to obtain a single value, so as to obtain a single value. यदि हामीलाई सिङ्गल भ्यालु चाहिएछ भनेपछि है, सिङ्गल भ्यालु चाहिएको कन्डिसनमा हामीले एक्सेप्टेबल सोल्युसनको लागि फाइ फाइको भ्यालु चाहिँ फाइ इक्वल्स 0 हुँदाखेरि पनि अथवा फाइ इक्वल्स 2 पाई हुँदाखेरि पनि सेम हुनु पर्यो होइन, अनि बल्ल हामीले सिङ्गल भ्यालु निकाल्न सक्छौँ। अब त्यसो भने at phi equals 0, phi 0 भएको केसमा के हुनुभयो त यहाँ भने फाइ 0 भएको केसमा फाइ फाइ भनेको चाहिँ के हुनुभयो त सी हुने भयो। अझै यसले यस्तो लेखौँ, अलिक राम्रो देखिन। फाइ फाइ इक्वल्स के हुनुभयो सी हुनुभयो होइन। कसरी सी भयो त भनेपछि यहाँ माथि यो उसको ठाउँमा हामीले यो फाइको ठाउँमा 0 राख्दा बित्तिकै यो होल टर्म नै 0 हुनु, यो होल टर्म चाहिँ के हुनुभयो त एक्सपोनेन्सियल फर्मको 1मा आउने भयो। 1मा आइसकेपछि सी भनेको के अरे फाइ फाइ भनेको सी हुने भयो। अब at phi equals 2 pi, 2 pi भएको केसमा फाइ फाइ कति आउँछ त CE plus minus I M phi आउँछ। यसलाई इक्वेसन 3 मानेको छौँ हामीले, यसलाई इक्वेसन 4 मानौँ होइन। अब यहाँ 2 पाई राख्दाखेरि किन फरक आएन त भनेपछि 2 पाईले फरक निकाल्दैन, जस्तोको त्यस्तै नै आउँछ, 2 पाईले केही पनि फरक पार्दैन है। अब हामीले नाउ अब के गर्ने त भनेपछि equating equation 3 and 4, equation 3 र 4 इक्वेटिङ गर्ने भने चाहिँ हामीले के पाउँछौँ C equals to CE plus minus IM phi हुन्छ। सिसी गयो यहाँबाट काट्यो, के बाँकी रह्यो E plus minus IM phi equals to 1 बाँकी रह्यो। अब हामीलाई थाहा छ कि ई को पावर आइएक्स छ भनेपछि cos x plus I sine x हुन्छ। अब त्यसो भए यसमा के लेख्न सकियो त भने हामीले कस, सरी है धेरै छुटेछ, कस एक्सको ठाउँमा कति छ हाम्रो यहाँ भनेपछि M phi plus I sine M phi equals to 1। अब फाइ भनेको 2 पाई हो, हामीले फाइको ठाउँमा 2 पाई राखेको छौँ। अब हामीले यहाँ 2 पाई राख्दा पनि केही फरक पर्दैन, यहाँ 2 पाई राख्न सक्छौँ हामीले, 2 पाई नै राख्न सक्छौँ, 2 पाई नै राखौँ, 2 पाई नै राखौँ है। अनि त्यस सजिलो हुन्छ। के भन्नुभयो cos m 2 pi plus I sine m 2 pi equals to कति भयो 1 भयो होइन। अब equation 5 holds true value when m equals to 0 or any integer value. यो जुन इक्वेसन 5 छ, इक्वेसन 5 holds true value, यसले के गर्छ भनेपछि ट्रु भ्यालुलाई होल्ड्स गर्छ होइन। वेन जब कति बेला m equals to 0 or any integer होइन। That is त्यो भनेको m भनेको के हुनसक्छ 0 1 2 3 के के हुने भयो। अब सी भनेको के हो भन्नु होला, यहाँ चाहिँ सी भनेको आर्बिट्ररी कन्स्टान्ट हो, यो पहिल्यैदेखि थाहा भइरहेको। अब यसलाई के गर्न सक्छौँ, अब यहाँदेखि हामीले नर्मलाइजेसन गर्ने भनेपछि 0.0 देखि 2 पाईमा इन्टिग्रेसन गरौँ, phi phi star del tau equals to 1 छँदैछ। अब भ्यालुहरू टक्क टक्क राख्दै जाउँ, 0देखि 2 पाई। अनि यसमा प्लस माइनस किन राखेको त भनेपछि दुईवटा भ्यालु हो, त्यही भएर सिईको पावर एउटा प्लस I'm phi राखौँ होइन, सिईको पावर माइनस I'm phi राखौँ। यहाँ चाहिँ हामीले इक्वल्स टु 1 हुनुभयो। अब के हुनुभयो त यहाँनिर भनेपछि यहाँबाट हामीले सी स्क्वायर बाहिर निकाल्यो भनेपछि के हुन्छ भने सिसी कमन आउने भयो होइन, सरी सिसी कमन आएर बाहिर आइसक्यो होइन। अनि बाँकी रह्यो के इआइएम फाइ माइनस यो अब एउटैमा लेखौँ नि त मल्टिप्लिकेसन रुलको अनुसार IM phi equals to 1। यो 1 1 0 भइहाल्यो, 0 भनेको 1 भयो, सी स्क्वायर 0देखि 2 पाई। अनि यहाँनिर बाहिर हामीसँग केही पनि छैन, फाइ मात्र लेखौँ होइन, डेल फाइ छुट्यो, सरी है यहाँ डेल फाइ छुटेको रहेछ, डेल फाइ टाउ होइन कि del phi, del phi del phi हामीसँग डेल फाइ मात्रै बाँकी रह्यो। इक्वल्स टु अब इन्टिग्रेसन गरौँ 0देखि कहाँसम्म, 0देखि कहाँसम्म 2 पाईसम्म होइन। के हुनुभयो त C square equals to 1 by 2 pi, 2 pi आउँछ, 2 पाई उता गएर डिभाइड भएको सी भनेको 1 by root under 2 pi आयो होइन। There four अब के हुनुभयो there four, अनि हामीले यहाँ अगाडि मानेको थियौँ phi m phi equals to यसको सोल्युसन के आयो त सी भनेको हाम्रो 1 by root under 2 pi eco power plus minus IM phi आयो। र ट्रिगोनोमेट्रिक टर्ममा फाइ एम फाइ भनेको 1 by root under pi cos m phi र phi m phi equals to 1 by root under pi sine m phi। यति गरेपछि हाम्रो यो थिटा इक्वेसन सक्यो है। सर एकचोटि हेरौँ यसमा के लेखेको छ, एकचोटि बुझौँ। फर्स्टमा थिटा इक्वेसन के हो त्यो थाहा पाउनु पऱ्यो हामीलाई। थिटा इक्वेसन हाम्रो थाहा नै छ, del square del phi phi divided by del phi square plus m square phi phi equals to 0। This is a theta equation. अब यो थिटा इक्वेसनबाट हामीले के थाहा पाउन सक्छौँ भनेपछि it resembles or it is identical with the equation for the particle in one dimensional box भन्ने हामीलाई थाहा छ। अब त्यसो भए यसको सोल्युसन निकाल्नु पर्यो। It has a solution in two form होइन, एउटा चाहिँ कम्प्लेक्स एक्सपोनेन्सियल फर्ममा पनि निकाल्न सक्छौँ हामीले होइन, अथवा अर्को चाहिँ ट्रिगोनोमेट्रिक टर्ममा पनि हामीले यसलाई निकाल्न सक्छौँ। अब मोर प्रिसाइजली भन्ने हो भनेपछि हामीले अझै राम्रोसँग क्लियर रूपमा भन्ने हो भनेपछि स्फेरिकल कोअर्डिनेटहरूले के गर्छ भनेपछि एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोनलाई देखाउँछ होइन। स्फेरिकल कोअर्डिनेट भनेको कस्तो हो भन्ने हामीलाई थाहै छ, थिटा फाइ होइन, आर यिनीहरू स्फेरिकल कोअर्डिनेट भयो होइन। अब यिनले के देखाउँछ त भनेपछि एङ्गुलर मोमेन्ट अफ इलेक्ट्रोन देखाउँछ। त्यसो भए अब solution in terms of complex exponential forms is suitable for angular momentum of electron भन्छ। त्यसो भए एङ्गुलर मोमेन्ट अफ इलेक्ट्रोनको लागि कम्प्लेक्स एक्सपोनेन्सियल फर्मको सोल्युसन चाहिँ सुइटेबल हुन्छ। That means phi m phi भनेको CE plus minus phi m phi भयो। अनि त्यसो भए त्यति त्यो इक्वेसन 2 मान्यौँ हामीले। त्यसपछि for acceptable solution the value of phi phi should be same at phi equals 0। अब यसमा चाहिँ सल्युसन चाहिँ आउँछ हाम्रो यहाँदेखि। अब सल्युसन कति बेला एक्सेप्टेबल हुन्छ भनेपछि जब फाइ इक्वल्स टु 0 अथवा फाइ इक्वल्स टु 2 पाई हुन्छ त्यति बेला चाहिँ एक्सेप्टेबल सल्युसन भन्छ। र यो आइसकेपछि बल्ल हामीले चाहिँ एउटा सिङ्गल भ्यालु अब्टेन गर्न सक्छौँ है। सिङ्गल भ्यालु, यहाँ भ्यालु छुटेको रहेछ, सिङ्गल भ्यालु अब्टेन गर्छौँ हामीले है। अब फाइ इक्वल्स टु 0 हुँदाखेरि माथिको यो टर्महरू सबै 0 भएर यो माथिको टर्म 0 हुन्छ, इको पावर 0 भनेको 1 भयो, सी मात्र भयो। फाइ 2 पाई राख्दाखेरि जस्ताको त्यसै 2 पाई राखेर गर्न सक्छ। अब इक्वेटिङ गर्छौँ हामीले। इक्वेटिङ गर्दाखेरि हाम्रो सर यो त कति आउने भयो यहाँदेखि E plus minus IM 2 pi equals to 1। अब ईको पावर आइएक्स छ भने cos x plus I sine x हो, हामीलाई थाहा छ। त्यही फर्ममा लेख्दाखेरि यस्तो भयो। अब इक्वेसन 5 holds true value. अब इक्वेसन 5 जुन यो 5 छ यो ट्रु भ्यालु होल्ड गर्छ हो m equals to 0 or any integer। यदि जब एम इक्वल्स टु 0 अथवा एम के अरे इन्टिजर हो। अब हामीलाई थाहा छ यहाँनिर सी भनेको यहाँ जुन हाम्रो सल्युसनमा सी छ, सी भनेको Normalization, arbitrary constant chosen by normalization हो। त्यो नर्मलाइजेसन हो भने चाहिँ हामीले यसलाई नर्मलाइजेसन गरेर निकाल्नु पऱ्यो। अब फाइ स्टार भयो, त्यो भ्यालु राख्दै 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 गयो हामीले, यस्तो यस्तो लास्टमा यस्तो निस्क्यो र लास्टमा चाहिँ यो सल्युसनमा राख्दाखेरि हाम्रो कस्तो आयो त? Phi m phi equals 1 by root 2 pi eco power plus minus Im phi आयो। ट्रिगोनोमेट्री टर्ममै राख्दाखेरि 1 by pi cos m phi and त्यसपछि फाइ एम, अनि अर्को पनि के हुनसक्छ भने चाहिँ 1 by root under pi sine m phi हुन्छ।